नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मधेसी मोर्चामा आबद्ध 6 दलले आज पार्टी एकता गर्दैछन्। महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी बीच एकीकरण हुन लागेको हो। गैराती अबेर सम्पन्न मोर्चा आबद्ध शीर्ष नेताको बैठकले एकीकरण प्रक्रियालाई अन्तिम रूप दिएपछि आज घोषणा गरिने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार पार्टीमा पालैपालो नेतृत्व गर्ने गरी 6 जनाको अध्यक्ष मण्डल बनाइएको छ भने पार्टीको नयाँ नाम राष्ट्रिय जनता पार्टी राखिएको छ। पार्टीको चुनाव चिन्ह भने छाता राख्ने मोटामोटी सहमति भएको नेताहरूले बताएका छन्। निर्वाचन अघि नै पार्टी एकीकरण गर्ने पहल स्वरूप संघीय समाजवादी फोरम बाहेकका मोर्चा आबद्ध दलहरूले गैराती अबेरसम्म छलफल गरेका थिए। पार्टीका भातृ संगठनमा पनि केन्द्रीय पदाधिकारीकै संरचना अनुसार संगठन बनाइने र एकता घोषणाको एक वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्ने महासचिव सुमनले बताउनुभयो। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार एकीकृत पार्टीको पहिलो अध्यक्षको कार्यकाल तमलोपा अध्यक्ष ठाकुरलाई दिइएको छ। निर्वाचन आयोगमा दलको हैसियत अनुसार अन्य नेताले अध्यक्ष चलाउने सहमति भएको छ। त्यस्तै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र थरुहट तराई पार्टी बीच पनि एकीकरण हुँदैछ। विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक र भानुराम चौधरी नेतृत्वको थरुहट तराई पार्टी बीच एकीकरण हुने भएको हो। काठमाडौँको तीनकुने स्थित एक पार्टी प्यालेसमा गरिने कार्यक्रममा एकीकरण हुने फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामजनम चौधरीले जानकारी दिनुभयो। उहाँले अन्य पार्टीसँग पनि एकीकरणको तयारी भइरहेको बताउनुभयो। एकीकरणपछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम रहने बताइएको छ। थरुहट तराई पार्टीका अध्यक्ष भानुराम चौधरीलाई एकतापछि पार्टीको सह अध्यक्षको पद दिइने उपाध्यक्ष चौधरीले जानकारी दिनुभयो। 5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख राजकुमार पोखरेलले जानकारी दिनुभयो। सरकारले हिजोदेखि नै सो अभियान मुलुकभर सञ्चालन गरेको थियो। हिजो छुटेका बालबालिकालाई आज पनि स्थानीय स्वास्थ्य संस्था वा स्वयंसेवक खटिएका स्थानमा भिटामिन ए र जुकाको औषधि खुवाउन विभागले अभिभावकलाई आग्रह गरेको छ। सरकारले नियमित कार्यक्रम अनुसार भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि खुवाउन देशका सबै ठाउँमा महिला स्वयंसेविका खटाइएको छ। भिटामिन एले शरीरमा रोगसँग लड्ने क्षमतालाई बढाउने चिकित्सकले बताएका छन्। ताजा हरियो सागपात र फलफुलबाट पनि प्रशस्त मात्रामा भिटामिन ए पाइने भएकाले सन्तुलन मिलाएर खान चिकित्सकको सुझाव छ। आफ्ना सबै बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सबै अभिभावकलाई सरकारले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सगरमाथा धनगढी प्रिमियर लिग DPL क्रिकेटको दोस्रो क्वालिफायर म्याचमा धनगढी टिम चौराहा र रूपन्देही च्यालेन्ज बीच प्रतिस्पर्धा भइरहेको छ। धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको खेल मैदानमा टस जितेको धनगढीले ब्याटिङ गरिरहेको छ। उसले ताजा स्थितिमा 1.1 ओभर खेल्दै बिना क्षति 15 रन बनाएको छ। पहिलो क्वालिफायरमा विराटनगर किङ्ससँग पराजित भएको रूपन्देही च्यालेन्जर्सले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्नु परेको हो। प्लेअफमा काठमाडौँ गोल्डेन्सलाई 6 विकेटले हराउँदै टिम चौराहाले रूपन्देहीसँगको भेट तय गरेको थियो। आजको विजेताले उपाधिका लागि शनिबार विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। गत चैत्र 28 गतेबाट जारी प्रतियोगितामा 6 टोली सहभागी छन्। प्रतियोगिताको उपाधि विजेताले 15 र उपविजेता टोलीले 7 लाख रुपैयाँ हात पार्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी भेगमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।